ल सुरुमा लेख्नु, यो कति नम्बर क्वेसन हो भन त? 4 को नम्बर। ल त्यसमा पहिला लेख्नुपर्छ के भन त? थाहा दिएको लेख्नु पर्यो परेन? थाहा दिएको भन त। PQRS एउटा के हो भन त? सच हो भनेपछि समानान्तर चतुर्भुज हो। प्रमाणित गर्नु पर्ने, प्रमाणित गर्नु पर्ने भन यो त्रिभुज Q को क्षेत्रफल बराबर त्रिभुज ROS को क्षेत्रफल रचना गर्नु पर्दैन, सिधै यहाँ प्रमाण लेख्नु पर्छ। प्रमाणमा यता लेख्नु पर्छ तथ्यहरू, यता लेख्नु पर्छ कारण। ल त्यसो भए अब हामी एक नम्बरमा जाउँ है। एक नम्बरमा के भनेको छ भन त? एउटै आधारको नाम के भन्यो रे? PQ। उही समानान्तर रेखा बीचमा बनेका त्रिभुजको नाम भनिदेऊ त। PTQ को क्षेत्रफल सच, सचको नाम के हो भन त? PQ को के हुन्छ? आधा हुन्छ, हैन र? ल लेखौँ लेखौँ। त्रिभुज के भन्यो भन त? PTQ को क्षेत्रफल इक्वल्स टु 1/2 भनेको आधा। सच के भन त? सच के भने त? PQRS को क्षेत्रफल हो कि होइन भन त? यसको कारण लेख्नु पर्यो परेन? ल एउटै आधार भन त, एउटै आधारको नाम PQ र उही समानान्तर रेखा के हो भन त? ST बीचमा बनेका, बीचमा बनेका त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल सचको के हुन्छ रे? सचको आधा हुन्छ। आधा हुन्छ हुँदैन भन त? आधा हुन्छ, हुन्छ कि हुँदैन? ल यति चाहिँ भयो। अब दुई नम्बरमा जाने कि नजाने? अघि तिमीहरूले भनेकै कुरा यहाँ लेखिरहेको छु म। यहाँ यसमा हेरौँ त, यसमा हेरौँ है, रेड कलरले इन्डिकेट गरिरहेको छु। यहाँ हेरौँ, यसको त्रिभुज खोज त कहाँ छ? यो त्रिभुज हो कि होइन? यो त्रिभुजको एउटै आधारको नाम के हो? PS। उही समानान्तर रेखाको नाम के हो? बीचमा बनेको त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ हुँदैन? ल लेखौँ न त्यही कुरा। ल त लेखौँ लेखौँ, रातोले रातोले है। त्रिभुज POS, POS को क्षेत्रफल बराबर 1/2 सच भन त PQRS को क्षेत्रफल हो कि होइन? यसमा एउटै आधारको नाम के हो? एउटै आधारको नाम के हो भन त? PS। र उही समानान्तर रेखाको नाम के हो भन त? समानान्तर रेखाको नाम के हो भन त? QR। QR हैन, बीचमा बनेका त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल सचको के हुन्छ? सचको आधा हुन्छ कि हुँदैन? अब हामी कुरा गरौँ है, अघि जुन कुरा हामीले गर्यौँ, जस्तै यो जुन रातो कलरको जुन त्रिभुज है, यो पुरै सचबाट काटेर हटायो भने, यो काटेर हटायो भने त बाँकी यो र यो रह्यो कि रहेन? त्यो बाँकी रहेकोलाई म अर्को कलरले इन्डिकेट गरिदिन्छु। अर्को कलरको नाम ल यहाँ मैले येलोले इन्डिकेट गरिदिएँ। अब बाँकी त्यो सचबाट आधी त्रिभुज रातो कलरको हट्यो भने अब यो पहेँलो कलरको बाँकी रह्यो कि रहेन? त्यसो भए यो दुईटा मिलेर है, यो पहेँलो कलरको दुईटा मिलेर यो पुरैको आधा हुन्छ कि हुँदैन? र यो पहेँलो कलरको नाम भन्नु पर्यो परेन? के नाम भन्नु पर्यो भन त? P O Q अनि आर ओ एस। भन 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 भन, यसलाई पहेँलो कलरले लेखिदिन्छु है। त्रिभुज भन भन, पी ओ क्यू प्लस त्रिभुज आर ओ एस होइन र भन त? आरओएस को क्षेत्रफल बराबर 1/2 सच के भन त? सच के भन भन भन, PQRS को क्षेत्रफल लेख्न पाइयो कि पाइएन? हो। 3 नम्बरमा कारण के लेख्ने भन त? बाँकी भागको क्षेत्रफल पनि, बाँकी भागको क्षेत्रफल पनि के हुन्छ? क्षेत्रफल पनि सचको के हुन्छ? सचको आधा हुन्छ कि हुँदैन भन त? अघि पनि कुरा गरेको, यो आधी केक खाइदियो भने आधी केक बाँकी रहेको रहेन रह्यो, ठिक छ। अब यहाँ हामी हेरौँ त, यहाँबाट हेरौँ है, तथ्य 1 र 3 लाई हेरौँ है। 1 र 3 लाई हेर्दा यता पनि हेर त के छ? PQRS छ छैन? यहाँ पनि PQRS छ छैन भन त। यो र यो, यो र यो यदि मिल्यो भने बराबर छ भने यो बराबर यो लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ भने त लेखौँ न त त्यसलाई 4 नम्बरमा। ल कलर चेन्ज गरेँ मैले, ल यस्तो कलरको लिएँ मैले, ब्लू कलरको। ल त्यसो भए हामी यो इक्वल्स टु यो लेख्न पाइयो कि पाइएन? लेखौँ लेखौँ। त्रिभुज भन भन POQ plus त्रिभुज भन भन ROS को क्षेत्रफल बराबर यतापट्टि के भन त? त्रिभुज के हो भन न भन, PQ को के भन त? क्षेत्रफल। कति तथ्यबाट भन त? तथ्य 1 र 3 बाट। कति तथ्यबाट भन भन? यतिसम्म कसैलाई क्वेसन छ? ल अब त्यसो भए अब हामी फिगरतिर फेरि पनि हेरौँ है। अघि हामी त्यसो भए अहिले भर्खर लेखेको यो देखिरहेका छौँ नि, यो हेर त, यो त्रिभुज हेर त, यता यता PTQ यो त्रिभुज हो कि होइन? हेर त, PTQ हो कि होइन? अघि हेर यो बराबर अघि यो दुईटा येलो कलरको बनाएको बनाएनौ। अब भन, यसलाई योसँग प्रमाणित गर्नको लागि यो भाग माइनस गर्नुपर्छ कि पर्दैन? यसको नाम के भनियो? POQ। POQ minus गर्नु पर्यो परेन भन त? यसमा पनि माइनस गर्नु पर्ने, यसमा पनि माइनस गर्नु पर्यो परेन? त ल गरिदिउँ त दुवैतिर। के गर्ने भन त? 5 नम्बरमा त्रिभुज POQ plus त्रिभुज के छ भन त? ROS छ छैन भन त? माइनस के गरिदिने? POQ गरौँ कि नगरौँ? को क्षेत्रफल हो, ठिक छ। यहाँ पनि त्रिभुज के भन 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 भन, यहाँ पनि के भन भन, त्रिभुज के खै भनेको PTQ को क्षेत्रफल माइनस के गर्ने? POQ को क्षेत्रफल गर्ने कि नगर्ने? के गर्यो यसमा भन त? दुवैतिर हेर त, POQ minus गराएको छैन भन भन, दुवैतिर POQ minus गराएको छैन। यहाँ लेख्ने दुवैपट्टि, दुवैतिर के गर्ने भन्दाखेरि त्रिभुज POQ को क्षेत्रफल के गर्दा? क्षेत्रफल घटाउँदा अथवा माइनस गर्दा भयो भएन? अब हेर POQ POQ काट्यो काटेन। अब यता के बाँकी रह्यो भन त? त्रिभुज ROS को क्षेत्रफल बराबर। अब हेर चित्र हेर्नु पर्यो, PTQ बाट POQ के गर्नु पर्यो? माइनस। खोज है, PTQ के भन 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 भन, हेर है, खोज है, PTQ बाट के माइनस गर्नु पर्यो? के माइनस गर्नु पर्यो त? हेर्नु न, POQ गर्नु पर्यो परेन?
खोज त POQ कहाँ छ? POQ है, PTQ बाट केबाट भनौँ भने PTQ बाट के माइनस गर्नु पर्यो? के रह्यो? यो रह्यो रहेन, यो कालो भाग रह्यो रहेन, यसको नाम के हो भन त? QOT रह्यो रहेन भन त। त हो, यता के आयो है, यता आयो के रह्यो भन भन भन, QOT। के रह्यो भन भन भन, QOT equals to त्रिभुज के रह्यो भन त? QOT को क्षेत्रफल रहेको रहेन। यो कहाँबाट लेखेको भन भन? चित्रबाट त लेखेको हो नि भन त। चिनहरू यो कहाँबाट लेखेको भन त? चित्रबाट लेख्यो। यही प्रुभ गर्न भनेको छ छैन भन त? प्रुभड भयो। यो एकदमै मजाले रिभिजन गर्ने, यदि कन्फ्युजन भएको छ भने फेरि फेरि दोहोऱ्याएर यो भिडियो हेर्नु पर्यो है। यसमा कसैलाई क्वेसन छ भने भन त। यसमा कुनै ठाउँमा कसैलाई कुनै क्वेसन छ? खै भनेको छ भने अहिले नै सोध्नु पर्यो परेन?